मरेर गए पनि नछुटिने बन्धन माया हो भन्दै टिकटकमा भिडियो बनाएर एउटै डोरीमा झुन्डिए सुर्खेतका दुई दिदी बहिनी। भक्तपुरमा दुई किशोरी एउटै डोरीमा झुन्डिएको अवस्थामा मृत भेटिएका छन्। सुर्खेतको पञ्चपुरी 8 स्थायी घर भएका 17 वर्षीय मेनुका कडेल र उनकी बहिनी 15 वर्षीय सिर्जना कडेल मृत भेटिएका हुन्। भक्तपुरको मध्यपुर ठिमी नगरपालिका 8 बोर्डे सिन्टीटार स्थित एक घरमा डेरामा बस्दै आएका उनीहरू नाइलनको डोरीमा झुन्डिएको अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरका डीएसपी ढुन्डीराज न्युपानेले बताए। प्यासेजमा रहेको फलामको डन्डीमा नाइलनको डोरी बाँधेर डोरीको दुई भागमा एक एकजना झुन्डिएको अवस्थामा भेटिएका हुन्। प्रहरीका अनुसार उनीहरूको परिवार भारतको मुम्बईमा बस्दै आएका छन्। उनीहरू 2 साता अघि भक्तपुर आएर त्यहाँ डेरामा बस्दै आएका थिए। उनीहरू हराएको भन्दै परिवारले प्रहरीमा उजुरी दिनेदेखि सञ्चार माध्यममा खोजीका लागि हार गुहार गर्दै आएका थिए। मृतक दिदीबहिनीले बिहिबार बिहान टिकटक बनाएर त्यसमा नाइलनको डोरी समेत देखाएका थिए। यी दिदीबहिनीले आत्महत्या पूर्व आफ्नै मोबाइलबाट आत्महत्या तयारीका विभिन्न चरणका फोटो खिचेर टिकटक बनाएको पाइएको प्रहरीले बताएको छ। मोबाइललाई सेल्फी मोडमा राखेर दुवैले एउटै डोरीको पासो लगाएको फोटोसहित भिडियो हालेको केही बेरमै उनीहरू अफलाइन भएका थिए। उक्त भिडियोमा राखिएको गीत छ, मरेर गए नि नतोडिने बन्धन माया हो। प्रहरीले घटनास्थलबाट बरामद गरेको मोबाइलमा उक्त टिकटक भेटिएको थियो। घाँटीमा डोरीको पासो लगाउँदा उनीहरूको अनुहारमा कुनै पीडा देखिँदैन, सामान्य स्थितिमै फोटो खिचेका छन्। उनीहरू सुर्खेतको पञ्चपुरी नगरपालिका 8 का स्थानीयवासी हुन्। आमा बुवा रोजगारीको सिलसिलामा भारत छन्। प्रहरीले भन्यो, काठमाडौँको कलङ्कीमा अन्टी बस्छिन्। प्रहरीले परिवारलाई खबर गरेपछि भारतबाट आमा बुवा नेपाल फर्किँदैछन्। मृतकहरूकी कान्छी आमा भर्खरै घटनास्थल पुगेको पनि प्रहरीले बताएको छ। सब बुझ्न बोर्डे पुगेकी कान्छी आमाले मृतकका बुवा भारतबाट काठमाडौँ आउनका लागि जहाज चढिसकेको प्रहरीलाई बताएकी छिन्। दिदीबहिनी भारतबाट भागेर नेपाल आएको उनले प्रहरीलाई बताइन्। दुई छोरी एकसाथ हराएपछि भारतमा विभिन्न मिडियामा मानिस हराएको सूचना गरिएको थियो। उनीहरू भागेर काठमाडौँ आएका छन् भन्ने कुरा बिहान मृत अवस्थामा फेला परेपछि मात्रै थाहा भएको ती कान्छी आमाले प्रहरीलाई बताएकी छिन्। उनीहरूको साथमा मोबाइल भए पनि कहाँ कसरी बसेको भन्ने बारे परिवारलाई केही नभनेको उनको भनाइ छ। आत्महत्या अघि फेसबुकमा बुवाको भारतमा चल्ने मोबाइल नम्बर हालेका थिए। त्यही आधारमा प्रहरीले उनीहरू मृत अवस्थामा फेला परेको खबर पहिला बुवालाई गरेको थियो। बुवाले कलङ्कीमा रहेकी अन्टीलाई तत्काल बोलाइदिन भनेका आधारमा उनी सम्पर्कमा आएकी हुन्। प्रहरीले उनीहरू मृत फेला पर्न साथ पहिचान खुलाउने क्रममा मोबाइल हेरेको थियो। त्यसबाट आवश्यक सम्पर्क नम्बर पत्ता लागेपछि अहिले उक्त मोबाइल सिल गरेर राखिएको भक्तपुर जिल्ला प्रहरी कार्यालयका प्रवक्ता ढुन्डीराज पौडेलले बताए। भारतबाट भाग्नु अघि उनीहरूले फेसबुकमा सबै आफन्तलाई ब्लक गरेको पाइएको छ।